मान्छेको जीवन पनि कस्तो अचम्म हुँदो रहेछ। म चितवन आएको थिएँ अनि ठ्याक्कै देवघाट घुम्न जाउँ भनेर त्यहाँ गेटमा आइएँ। गेटमा आउने बित्तिकै म चाहिँ अटो लिएँ। अटोमा ठ्याक्कै साइडमा एउटा बुवा हुनुहुन्थ्यो, लगभग लगभग 75 इयर एज भएको जति। अनि अटो भएको अङ्कलले चाहिँ सोध्नुभयो कि जाने हो तपाईँ भनेर। अनि उहाँले सोध्नुभयो कति भनेर, अनि 50 रुपियाँ भन्नुभयो। अनि बुवाले चाहिँ गोजीबाट पैसा निकालेर गन्दै हुनुहुन्थ्यो, 5-5को नोट भएर गन्नुभयो। तर उहाँको 50 रुपियाँ नपुगेर 35 रुपियाँ नै भयो। अनि भन्नुभयो 35 रुपियाँ मात्र छ, तपाईँहरू जानुहोस् भनेर भन्नुभयो। मैले भने बुवा आउनुहोस्, म तिर्दिन्छु, सँगै जाम्ला भनेर। अनि बुवालाई चाहिँ बसाएँ अटोमा। अनि अटोमा बसाइसकेपछि कुरा गरेँ, बुवा कहाँ गएर आउनुभएको भनेर। अनि बुवाले भन्नुभयो म यहीँ सरकारी अस्पताल गएको भनेर। अनि सोधेँ के भएको भनेर। अनि बुवाले मलाई भन्नुभयो कि पिसाबबाट रगत गइरहेछ भनेर। अनि मैले सोधेँ के के भयो भनेर, सबै कुरा कुराकानी चाहिँ भयो। अनि ठ्याक्क ओर्लिने बेला बुवाले चाहिँ ऊ त्यहाँ आश्रममा चाहिँ रोकिदिनु भनेर। अनि ठ्याक्क मैले त्यति बेलासम्म केयर गरेको थिएन, कहाँ बुवा जाँदै हुनुहुन्छ, पैसा नपुग्यो होला हस्पिटल गएर सोचेको थिएँ भनेर। तर बुवा चाहिँ आश्रममा ओर्लिनु भयो भनेर मलाई ठ्याक्क त्यति बेला स्ट्राइक भएन, नत्र अलिअलि भए पनि बुवालाई केही सहयोग चाहिँ गर्न सकिन्थ्यो भनेर। तर त्यसपछि म ओर्लिसकेपछि म मनमा चाहिँ नानाथरी कुराहरू, अचम्मको कुराहरू आयो कि मान्छेले पनि कस्तो हुँदोसम्म रहेछ भनेर, आफ्नै घर परिवारको बुवा जस्तो मान्छेलाई एउटा आश्रममा राखिदिने भनेर। त्यो चाहिँ मेरो मन चाहिँ त्यति बेला खिल्ल भयो, एकदमै नराम्रो लाग्यो। त्यस्तो छ भने तपाईँहरू पनि कतै काहीँ देख्नुहुन्छ भनेपछि आफूले हुने जति सहयोग हुन्छ कृपया गरिदिनु होला।